नमस्ते साथीहरू, म सरिता छेत्री हाउसवाइफ ब्लगमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ मैले चिकन रोस्ट बनाउने रेसिपी लिएर आएको छु। मैले चाहिँ नि मासु चाहिँ 1.5 किलो लिएको छु साथीहरू। साथीहरू, अब म मसला बनाउँछु। मसलामा मैले अदुवा लसुन हालेँ हैन। अब यो चाहिँ बीएमसी मिट मसला हो। अनि यो बेसार राखेको। अब यो चाहिँ कश्मीरी खोर्सानीको धुलो कलरको लागि, पिरो चाहिँ हुँदैन यो हैन। नुन स्वाद अनुसार। अनि यो चाहिँ नि मरिच क्र्याप गरेर हालेको मैले, अलिअलि टेस्ट आउँछ मरिच हालेपछि पिरो पिरो। यो अन्डा चाहिँ म एउटा लिन्छु 1.5 किलो मासुलाई। अनि यो बेसन, अनि यसरी यसलाई म घोलेर अलिकति पानी हालेर यसलाई मजाले घोल्नुपर्छ। अनि यसमा चिकन हाल्ने। मैले अब राखेँ चिकन पनि मसलामा हैन। सबै यो चिकनलाई राखेपछि अनि मोल्ने, मजाले मोलेपछि एकदम राम्रोसँग मोल्नुपर्छ, मजाले सबैतिर लाग्ने गरी। यस्तै हो माया साथीहरू, के गर्ने घरको काम हैन। मेरो छोरालाई बेलुका राम्रो खाना खाँदैन ऊ, अनि चिकन नै बढी खान्छ, खाना चाहिँ खाँदैन, मोटायो भनेर। मोटाएको घटाउनलाई यसो गरिरहेको छु, त्यही भएर यसरी पकाउनु पर्छ, खाना खाँदैन। अब यसलाई मोल्यो हैन, मजाले सबै मसला हुने गरी। यो मोलेर चाहिँ अब फ्रिजमा हालिदिने। साथीहरू हेर्नु, अघि मैले मोलेको चिकन छ नि, मैले चाहिँ एयर फ्राईमा गर्छु कि, एयर फ्राईमा चिल्लो हुँदैन, यसमा भएको चिल्लो पनि निकाल्छ सबै। एयर फ्राईमा गऱ्यो भने चिल्लो पनि हुँदैन त्यति, सधैँ चिल्लो खानु पनि हुँदैन नि हैन। अहिलेको बिरामी नाना थरी भइबस्छ, के गर्ने अब, बच्चाको लागि गर्नै पर्यो, छोराको लागि। त्यो गर्नु पर्यो हैन। ल साथीहरू, मेरो अघिको चिकन पनि पाक्यो हैन। अब म यसमा निकालेर राख्छु, बलमा छिकेर राख्छु चिकनलाई। यो तातो तातो खाने मिठो हुन्छ, हजुरहरू पनि बनाएर खानु होला, कस्तो भयो अनि कमेन्ट गर्नु होला। पाक्यो चिकन पाक्यो साथीहरू, ल चिकन पाक्यो है, हजुरहरू पनि बनाएर खानु, मिठो लाग्यो भने कमेन्ट गर्नु। यो चिकन पकाएको सँगै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। नमस्ते।